नमस्कार, आज हामी हाम्रो यस श्री नमुना माध्यमिक विद्यालय लदाबिरको कक्षा 8का विद्यार्थीहरूलाई साइन्स सब्जेक्टको युनिट 5मा रहेको लाइफ प्रोसेस टपिकको असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन त्योभित्र हामी पढ्छौँ। त्यसमा पनि असेक्सुअल रिप्रोडक्सनको भेजिटेटिभ प्रोपागेसनबाट कसरी चाहिँ नयाँ प्लान्ट अथवा नयाँ प्रोजेनीहरू चाहिँ अफस्प्रिङ प्रोडक्सन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी कक्षा 8को सेक्सन ए को विद्यार्थीलाई लिएर भेजिटेटिभ प्रोपागेसनभित्र हामीले पढेको एयर लेयरिङ भयो, ग्राफ्टिङ भयो, टिस्यु कल्चर मध्ये आज हामी चाहिँ एयर लेयरिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी केही प्रयोगात्मक सिकाहरू सिकाउँदैछौँ कक्षा 8लाई। अनि पहिला चाहिँ हामी एयर लेयरिङको बारेमा चाहिँ केही कुरा थाहा पाउनुपर्छ। एयर लेयरिङको चाहिँ एयर लेयरिङ गरिने भनेको सबैभन्दा धेरै सक्सेस हुने भनेको चाहिँ गाभा भयो, अम्बाहरूमा भयो, अम्बक पनि भनिन्छ, त्यसपछि कागती भयो, लिचीहरूमा एकदमै धेरै हामीले चाहिँ एयर लेयरिङ गरिरहेको हुन्छौँ। र आज हामी एयर लेयरिङ चाहिँ सिट्रसमा अथवा कागतीमा चाहिँ हामी के गरिरहेको छौँ, एयर लेयरिङ गरिरहेछौँ। अब एयर लेयरिङ गर्दाखेरि चाहिँ हाम्रो मेटेरियल्स रिक्वायरमेन्टमा चाहिँ के के सामानहरू चाहिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला ग्राफ्टिङ नाइफ चाहिन्छ, ग्राफ्टिङ टेप चाहिन्छ र सँगसँगै चाहिँ अब डोरी, हामीसँग आइबिए हर्मोनहरू रुटिङको लागि आइबिए हर्मोनहरू छ भने हर्मोनहरू चाहिन्छ, छ भने यदि छैन भने पनि हामीले मोसले गर्दाखेरि चाहिँ अथवा घिउकुमारीले गर्दाखेरि चाहिँ त्यसको चाहिँ रुटिङ प्रोसेसमा चाहिँ सहयोग गरिरहेको हुन्छ। आज चाहिँ हामी सुरुमै एयर लेयरिङ चाहिँ कसरी गरिन्छ भन्ने विषयमा चाहिँ अब सबैभन्दा पहिला हाम्रो फर्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि एयर लेयरिङमा एउटा हाँगा चाहिँ ब्रान्चेस चाहिँ सेलेक्सन छ। ब्रान्चेस सेलेक्सन गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सबैभन्दा पहिला यो ब्रान्च हेर्ने, जस्तै हामी यहाँ कागतीको रुखमा चाहिँ आयौँ। कागतीको रुखमा आउँदाखेरि चाहिँ सकेसम्म हामीले एक वर्ष पुरानो भनेर भन्छौँ। एक वर्ष पुरानो भनेको चाहिँ अब कसरी थाहा पाउने त एक वर्ष पुरानो भन्दाखेरि त्यो चाहिँ लगभग पेन्सिल साइजको चाहिँ हुनुपर्छ। पेन्सिल साइजको यदि छ भने त्यसलाई हामी एयर लेयरिङको लागि सुइटेबल ब्रान्चेस भनेर मान्न सक्छौँ। त्यो भनेको एयर लेयरिङ गर्नको लागि चाहिँ सुहाउँदो हाँगा चाहिँ कुन हो भन्दाखेरि एक वर्ष पुरानो हुनु पर्यो। त्यो हेर्दाखेरि चाहिँ पेन्सिल साइजको हुनु पर्यो। पेन्सिल भनेको हामीले लेख्ने पेन्सिल जुन हुन्छ त्यो पेन्सिल साइजको हुनु पर्यो। त्यस्तो चाहिँ हामीले सबैभन्दा पहिला ब्रान्चेस सेलेक्सन गर्छौँ है। यो ब्रान्चेस सेलेक्सन गऱ्यौँ हामीले। अब ब्रान्चेस सेलेक्सन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको वरपर भएको हामीले के गर्छौँ, यो हाँगाहरू अथवाहरूलाई हटाउँछौँ। अब यो ग्राफ कसरी खोल्ने भन्ने कुरा यहाँनिर हेर, यसरी चाहिँ ठ्याक्क नङ राखेर औँला राखेर यस्तो निकाल्ने छ। यसरी हामीले ग्राफ्टिङ नाइफलाई चाहिँ निकाल्छौँ है। यो निकालिसकेपछि हामीले जस्तै यो ब्रान्चेसमा यो ब्रान्चेस हामीले सेलेक्सन गरिसक्यौँ। किन सेलेक्सन गऱ्यौँ भन्दाखेरि, किन सेलेक्सन गऱ्यौँ, यो एक वर्ष पुरानो हो। कसरी हामीले थाहा पायौँ भन्दाखेरि पेन्सिल साइजको छ, हो पेन्सिल साइजको छ, त्यही भएर हामीले यसलाई सेलेक्सन गऱ्यौँ। अब सेलेक्सन गर्दाखेरि चाहिँ हामीले सकेसम्म कस्तो ठाउँमा यो ब्रान्चेस सेलेक्सन गरिसकेपछि बार्क हटाउने भन्दाखेरि जहाँ चाहिँ यसो सानो सानो बर्डहरू होस्। यहाँ हेर त, यहाँ छ बर्ड छ होइन, यस्तो बर्डहरू भएको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, सेलेक्सन गर्नु पर्यो। पहिला चाहिँ हामीले यताउता भएको हाँगाहरू हटाउँ। यो हाँगा हटायौँ हामीले, यसको लिप्सहरू। अब सेलेक्सन गर्दाखेरि हामीले यहाँदेखि यहाँसम्म कति लगभग कति सेन्टिमिटर सेलेक्सन गर्ने भनेको छौँ, 2 देखि 3 सेन्टिमिटर होइन। अब 2 देखि 3 सेन्टिमिटर भनेको लगभग यहाँदेखि यहाँसम्म होला। यहाँसम्मको चाहिँ हामीले के गर्ने भन्दाखेरि मार्क गर्ने। पहिला हामीले कहाँदेखि कहाँसम्मको चाहिँ बाहिरको बोक्रा हटाउने हो, त्यहाँसम्म हामीले मार्क गर्नु पर्यो। हामीले यहाँदेखि यहाँसम्म हटाउने भने अब चाहिँ बिस्तारै यो बार्कहरू चाहिँ यो बाहिरको बोक्रा चाहिँ हटाउने। अहिले सबैले इन्डिभिजुअली गर्नुपर्छ है, राम्रोसँग हेर। सबैभन्दा पहिला हामीले पहिला के गर्यौँ, फर्स्टमा के गर्यौँ, ब्रान्च सेलेक्सन गर्यौँ होइन। ब्रान्च सेलेक्सन गरिसकेपछि 2 देखि 3 सेन्टिमिटर हामीले के गर्यौँ, मार्क गर्यौँ। मार्क गर्यौँ भनेको सेलेक्सन गर्यौँ। यहाँदेखि हामी यहाँसम्म चाहिँ के गर्छौँ, बोक्राहरू हटाउँछौँ भनेर यो सेलेक्सन गरेको होइन, छान्यौँ हामीले। अनि त्यो छानिसकेपछि चाहिँ हामीले के गर्यौँ, बाहिरको बोक्राहरू हटायौँ। बाहिरको बोक्रा हटाइसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिर दुईवटा उपाय हुन्छ कि हामीले बजारमा पाउने एउटा आइबिए भन्ने केमिकल पाउँछ, त्यो केमिकल लाउनु पनि सकिन्छ यसको रुट निकाल्नलाई, जरा निकाल्नलाई। अनि कि चाहिँ हामीले के गर्नुपर्छ, घिउकुमारी लाउँदा नि हुन्छ। यदि हामीले घिउकुमारी पनि नलाउँदाखेरि पनि एयर लेयरिङ यसमा चाहिँ कागतीमा चाहिँ मजाले हुने भएको कारणले गर्दाखेरि योमा धेरै गाह्रो हुँदैन। जस्तै हामीले अब यो हटाइसकेपछि, बोक्राहरू हटाइसकेपछि जस्तै अब माटोले चाहिँ एक मुठी भन्छ है, एक मुठी जति माटो चाहिँ हामीले के गर्ने भन्दाखेरि यसको वरपर यसरी चाहिँ लगाइदिने, यसरी माटो लगाइदिने है। अब घिउकुमारी छ भने अगाडि घिउकुमारी लाएर, सुरुमा घिउकुमारी लाएर अनि चाहिँ माटो लाउँदा नि हुन्छ है। अब त्यसपछि के गर्ने, प्लास्टिक थियो नि हामीले, खै प्लास्टिक लगायो खै त। के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि, चाहिँ हावा चाहिँ भित्र जानु भएन।
हावा रहनु भएन है भित्र। यसरी चाहिँ हामीले ऱ्यापिङ गर्छौँ। डोरी तयार गर ल, डोरी काटेर ल दुई टुक्रा बनाऊ सानो सानो, छिटो छिटो भनेको फेरि कसलाई हतार भएको परेला, चटपट खानुपर्ने छ क्या। ल ल डोरी ल ल काट ल काट ल। ए
छोटो छोटो, अझै छोटो।
छोटो छोटो बाँधो छोटो। ल ल ल काट ल ल समात हो ल समात है। अझै फेरि काट यत्रै। ल हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो प्लास्टिकको उमा चाहिँ टाइट तरिकाले बाँधिदिनु पर्यो। बाँध्नुको कारण थाहा पायो किन हो? यो भित्र पानी पनि नपसोस् र हावा पनि नपसोस् भनेर हो।
हावा पनि नपसोस्। के गरी फल्छ अरे सर?
हजुर यो यसको अहिले म भन्छु ल।
के गरी फल्छ?
यसको अब यो बाँधिसकेपछि कसले सोधेको क्वेसन? युनिसा को हो? युनिसा ए युनिसा एक दुई महिनापछि आउनुपर्छ फेरि। ल यहाँ हेर ल, यो एयर लेयरिङ चाहिँ सकियो। यसरी हामीले बोर्ड के हो? काजुको बोर्ड हो है। जुन हामीले बजारमा काजु खान्छौँ नि, पाउँछौँ नि बजारमा, त्यो काजु चाहिँ बोर्डहरूमा फलेको काजु हो त्यो। यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ रे? क्यास्यु नट हो। क्यास्यु नट भनेको काजु हो। अब यसको चाहिँ अहिले लगभग हामीले हार्भेस्टिङ गरेर अस्ति सकाइसक्यौँ, तर बोर्ड चाहिँ यो भन्ने कुरा थाहा पाउनु पर्यो। अब तिमी।